30-40 वर्ष अघिदेखिको गाडिराखेको फोहोरहरू यो पानीबाट चाहिँ यो खोलाबाट चाहिँ निकाल्नलाई कति हामीले चाहिँ दुःख गरिरहेका छौँ, कति मिहिनेत गरिरहेका छौँ।
सानो खोला रहेछ होइन, अनि खोला पनि सानो खोला फेरि चिटिक्क परेको छ क्या।
बच्चा खोला। ओहो, कस्तो दामी होइन?
तपाईँको हेर्नु हिजोको दिनमा झाङमै झाङ थियो, त्यो झाङ निकालिसकेपछि अनि चिटिक्क भयो।
ल हेर्नु।
बच्चादेखि नै अब यहाँ कति माछा मार्न आउँथे, कति पौडी खेल्न आउँथे है।
ओहो है।
बासिन्दाहरू पनि खुसी छ। अब सानो खोलालाई चिटिक्क गर्दाखेरि कति राम्रो देख्यो भनेर उहाँहरूले पनि भनिरहेको छ।
मेलिन्चीबाट पाइन्ट पाइन्ट चाहिँ खोलामा राखिदिएको छ।
है, मेलम्चीबाट पनि राखिदिएको छ। ओहो।
त्यो खोलेपछि चाहिँ नि तपाईँको चाहिँ नि यो पानी चाहिँ नि अलिक बढ्छ।
हिजो अब एकजना भाइलाई पनि अब त्यही गाह्रो भएर यहीँनिर माथि चढ्दा चढ्दा त्यो सास फेर्न गाह्रो भएर ढल्यो, यहाँ ढल्यो उसलाई।
ओहो
अनि फेरि हामीले एकछिन राखेर जीवन खुवाएर औषधि गरेर
अब महानगरपालिकाका मेयर साहेब बालेन जुन चाहिँ उहाँले निर्देशन दिएर चाहिँ नि यति चाहिँ नि हाम्रो चाहिँ नि यो ठाउँमा चाहिँ नि होइन चौमती भचाखुसीमा चाहिँ यति चाहिँ नि हेरेर चाहिँ उहाँले चाहिँ सरसफाइ चाहिँ जुन लगाउनु भयो।
है। आरामै हुनुहुन्छ?
एकदम हजुरहरूलाई।
ठिक छ। अनि यहाँ त चिटिक्क बनाइसक्नु भएछ त, यो फेरि नयाँ अर्को खोलामा पसिसक्नु भएछ तपाईँहरूको टिम।
हिजो आज त 3 दिन भयो यहाँ छिरे चाहिँ। तपाईँको अब यहाँ पनि अलिकति धेरै नाजुकै थियो यो ठाउँ। अनि त्यही भएर सरहरूले हामीलाई यता अब जिम्मा दिएको छ अहिले यो भचाखुसीलाई अब अलि सफा सुग्घर गरेर कसरी हुन्छ चटक्क चिटिक्क गरेर धोबी खोला जस्तै गरेर बनाउनु भनेको छ, त्यो हामीलाई आदेश छ। अब यो हामी गर्दैछौँ, आज 3 दिन भयो। अब त्योपछि अब हेरौँ, माथि त अझ अझ जानै पर्छ, सेम्बुसम्म माथिसम्म जाँदैछ बिस्तारै चाहिँ।
हजुर हजुर, यो चाहिँ स्वयम्भू पुग्नुहुन्छ होइन तपाईँहरू?
हजुर हेर्नु न, टुप्पोमै माथि नै टुप्पोमा सेम्बु देखिरहेको छु।
भनेपछि धोबी खोला सरसफाइ गरिसकेपछि तपाईँहरूको यति बेला देशभरि चर्चा छ, सँगै अर्को खोला पनि पसेर लगभग 3 दिन भइसक्यो।
3 दिन भइसक्यो। अनि यो खोला चाहिँ अलिकति सानो रहेछ क्या, नामै भचाखुसी रे त्यो भनेको चाहिँ कसो रहेछ भने सानो खोला रहेछ होइन। अनि खोला पनि सानो खोला फेरि चिटिक्क परेको छ क्या।
बच्चा खोला। ओहो, कस्तो दामी होइन?
तपाईँको हेर्नु हिजोको दिनमा झाङमै झाङ थियो, त्यो झाङ निकालिसकेपछि अनि चिटिक्क भयो।
ल हेर्नु।
अनि फेरि आजकल यहाँको दाजुभाइहरूले पनि फोहोर सोहोर पनि फाल्ने मान्छेहरूले पनि कराइरहेको रहेछ नफाल्नु भनेर होइन, आफ्नो ठाउँमा उहाँहरू पनि यहाँको बासिन्दाहरू पनि खुसी छ।
ओहो, ल हेर्नु।
अब सानो खोलालाई चिटिक्क गर्दाखेरि कति राम्रो देख्यो भनेर उहाँहरूले पनि भनिरहेको छ, यसरी गर्दै गर्नुहोस् भनिरहेको छ यहाँ पनि।
ल हेर्नु त, यति सानो पनि खोला चट्ट वरिपरि करिडोर बाटो हेर्नु त कस्तो राम्रो देखिँदो रहेछ है।
हो नि, हेर्नु तपाईँको यस्तो छ दायाँ बायाँ अब कसरी चिट्टे ढलानै गरेर बाटोहरू छ, ऊ ढलहरू पनि यसरी मिलाएर अब साइडबाट लगाएको छ होइन। अनि ठाउँ ठाउँ यहाँदेखि अलिकति तल चाहिँ अलि जोडान गरेको छैन रहेछ, नमिलेको भनेर सुनेको थिएँ।
ठाउँ ठाउँमा चाहिँ अलिअलि यस खोलामै रहेछ होइन।
अनि यहाँनिर एउटा रहेछ, नत्र अरू यता उहाँ दाइहरूको घरतिर त प्रब्लम छैन, ढल राम्रो छ
सफा गर्न के छ तपाईँहरूलाई? धोबी खोलाभन्दा यहाँ सजिलो छ कि अप्ठ्यारो?
होइन। धोबी खोलामा सजिलो, किनभने चाहिँ उहाँ त्यहाँ चाहिँ अलिकति फराकिलो, अनि तपाईँको जुन हामीले कलेक्सन गरेको फोहोरहरू पनि तपाईँको एक ठाउँमा ल्याएर जम्मा गर्नु ठाउँ थियो। अब तपाईँको भच्चा खोला, भच्चा के अरे भच्चा खुसी थिए। अनि तपाईँको यहाँनिर अब सानो खोला, अब सानो खोलामा ठाउँै छैन क्या। अब त्यो सानो त्यो फोहोर त हामीले माथिबाट यसरी बगाउँदै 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 लगेर त्यहाँनिर एउटा भर्याङ छ नि, भर्याङ छ त्यहाँनिर चाहिँ अलिकति उहाँहरूले अब पूजा पाठ गर्ने ठाउँ रहेछ।
ओहो, हजुर हजुर।
अनि त्यहाँबाट निकालेर अलिकति पाखा ल्याइरहेको छौँ।
उठाउँदै हुनुहुन्छ त्यो पनि आज?
त्यो आज उठाउँदैछौँ।
यहाँ चाहिँ अब सफा गर्दै उठाउँदै गर्नुपर्ने अवस्था आयो त।
यहाँ चाहिँ यसो राख्नु भएन, राख्दाखेरि अब फोहोर पनि हुन्छ। अब हिजो गऱ्यो, हिजो फोहोर जम्मा गऱ्यो, अनि आज चाहिँ तपाईँको उठाउने, अब त्यहाँ सफा गर्नु पनि भइरहेछ, काम पनि भइरहेछ, उठाउने काम पनि हुँदैछ, निरन्तर मिलाएर गरिरहेको छौँ काम।
ओहो, यो कति किलोमिटर जति रहेछ यो खोला?
खै यति यति भनेर चाहिँ नापेको छैन। अब हामीले चाहिँ त्यो जुन तपाईँको यो माथि आर्यघाट छ नि, सिमानै होला, सिमाना भन्नाले तपाईँको नागार्जुन यता हिसाबसम्म मात्रै पर्छ होला हाम्रो सिमाना होइन, त्योभन्दा माथि नागार्जुनको पर्छ क्यारे, त्यहाँसम्म चाहिँ अब जाने कुरा भइरहेछ होला।
ठ्याक्कै कहाँसम्म पुग्नुहुन्छ तपाईँहरू? सिमानासम्म पुग्नुहुन्छ होला? जहाँसम्म? हजुर हजुर। ओहो अँ, जाने कुरा हुन्छ। कति दिन जतिमा सकिएला यो?
अब यो खोला सानो छ, अलिकति सास फेर्न काम गर्नु गाह्रो हुन्छ कि तपाईँको, त्यो भएर सास फेर्न पनि अलिकति हामीलाई नै अब नगर्ने मान्छे, बाहिर बस्ने मान्छेलाई सास फेर्न गाह्रो हुन्छ भने चाहिँ यहाँ काम गर्ने मान्छेले कति गाह्रो हुन्छ, त्यही भएर अलिकति टाइम चाहिँ लाग्छ। हिजो अब एकजना भाइलाई पनि अब त्यही गाह्रो भएर यहीँनिर माथि चढ्दा चढ्दा त्यो सास फेर्न गाह्रो भएर ढल्यो, यहाँ ढल्यो उसलाई।
ओहो,
अनि फेरि हामीले एकछिन राखेर जीवन खुवाएर औषधि गरेर ल प्रेसर पुरा लो नै रहेछ, पुरा सेतो भइसकेको थियो।
ल हेर्नुहोस्।
अनि ल तपाईँलाई भनेर उहाँको जहानलाई परिवारलाई बोलाएर अनि घर पठाइरहेछ। 3-4 दिन रेस्ट गर्नु तपाईँ, सकेपछि चाहिँ बरु आउनु न हामीलाई खबर गर्नु भनेर उहाँलाई पठाइरहेछ। यो सानो खोलामा गाह्रो अलिक न, सानो खोलामा अब यसरी काम गरेर पनि यता ठोकिने, यता काम गरेर पनि ठोकिने, किनभने सानो भयो नि त, अलिकति फराकिलो भयो भने काम गर्न सजिलो हुन्थ्यो।
भनेपछि गन्ध धेरै सानो खोलामा उकुस मुकुस हुँदो रहेछ है।
यसमा
फोहोरहरू कस्तो पाइयो यहाँ? धोबी खोलामा जस्तै छ कि के छ यहाँ?
धोबी खोलामा जस्तै जस्तै छ अब तारहरू, अब त्यही भने नि मैले त अस्ति तपाईँको तार ज्याकेटहरू अनि तपाईँको त्यही हो, त्यस्तैहरू छ। अरू त अब के हुनु यहाँ।
धोबी खोलामा त चिया खाजा नास्ता खुवाउने मान्छेहरू आउनुहुन्थ्यो, यहाँ के छ अहिले तपाईँहरूलाई?
त्यहाँ चाहिँ अब धेरै, त्यहाँ चाहिँ धेरैले खुवाएको हो उहाँहरूले चाहिँ। अहिले पनि अब छुट्टी यता आए पनि अब उहाँहरूले चाहिँ सम्झिन्छौँ हामी होइन। टाइम टाइममा जस गरेको चिज त अब हामीले बिर्सिनु हुँदैन। अब यहाँ चाहिँ अब 3 दिन भयो, अब के छैन, अब बिस्तारै बिस्तारै अब अहिलेसम्म त अब यहाँ के अरे हाम्रो वडामा पनि खबर पुगिसक्यो।
यहाँ के छ यहाँ?
उहाँहरू आएको थियो हिजो अस्तिसम्म आएर खबर फोटोसोटो खिच्नु भएको थियो। अनि आएर ल अब हामी पनि अब कसरी हुन्छ मिलाएर तपाईँहरूलाई सहयोग गरौँला भन्छ। अब उहाँ दाईहरू हुनुहुन्छ, उहाँ दाईले चाहिँ अब सामान राख्नलाई उहाँको आफ्नै घरमा दिनुभएको छ। उहाँको ज्वाइँको घर उयो बनाइरहेको रहेछ, उहाँको ज्वाइँको घरमा पनि राख्ने दिएर अब कपडा सपडा धुने पानी सानी दिइरहेको छ। चिया सिया भने त अब ठिकै छ, खाउँला नि के भयो र त्यो भनेको होइन
भनेपछि यो भचाखुसी पनि अब चिटिक्क बनाउनुहुन्छ तपाईँहरूले।
हुन्छ। अब तपाईँको यसो हेर्दा चाहिँ सर्टकटै छ, अलिकति मिलाएर काम, घाम अब पानी पऱ्यो भने त अब रोकिन्छ होइन।
ओहो, यहाँ त पानी पर्ने बित्तिकै बाढी आइहाल्ने रहेछ नि।
पानी हेर्नु न तपाईँको पानी पऱ्यो अब आइहाल्छ।
ऊ ओहो, ल बाढी आइसकेछ।
अनि फेरि तपाईँ कस्तो अब पानी आउँदाखेरि अलिकति भाग्ने पनि ठाउँ छैन क्या हेर्नु न।
ओहो,
अनि त्यही भएर अलिकति रिस्क नलिएको हामीले होइन। अब सक्ने हिसाबले माथि माथिबाटै काटेर जम्मा गरेको फोहोरहरू चाहिँ अब कलेक्सन गरेर उसमा लाने भन्ने कुरा भइरहेछ, काम पनि भइरहेछ। तर अहिले चाहिँ तत्कालै अब तपाईँको यो खोलामा आयो भने त अब केटा मान्छे पो पौडी खेलेको छ, अलिकति यताउति भन्छ। अब दिदीबहिनीहरूले त सक्दैन, गाह्रो हुन्छ। अब भाग्ने ठाउँ पनि छैन, कहीँ सामान ठाउँ पनि छैन। त्यो भएर अलिक पानी परेको बेला चाहिँ अलिक विचार गरेरै काम गर्नुपर्छ हामीले पनि, त्यही हो।
हस् हस्, धन्यवाद। हस्, महानगरको खोला नदी सफा गर्दा गर्दै आफ्नै घर छेउको खोला सफा गर्न आइपुग्नु भएछ क्या?
हस् त।
हजुर,
यही हो तपाईँ घर?
मेरो घर त यहाँ होइन, उता टेउरातिर हो होइन, तर हामी बच्चादेखि नै खेल्न आउने ठाउँ चाहिँ हो।
ओहो, तर यो खोलासँग सम्बन्ध छ क्या हो तपाईँ?
हो, बच्चादेखि नै अब यहाँ कति माछा मार्न आउँथ्यो, कति पौडी खेल्न आउँथ्यो है।
ओहो, है, कत्रो थियो दाइ यो खोला?
खोला त साइज चाहिँ अलि कम भएको हो, दायाँ बायाँको यो बस्ती परेर होइन, तर यतातिर चाहिँ हामी आउने, हामी तलै खेल्छौँ प्रायः जसो।
भनेपछि यो भचाखुसीमा पनि माछा मार्नुभयो तपाईँहरूले आज यही खोलामा चाहिँ आफै पसेर है?
माछाले टोकाएको पनि छु मैले हजुर त। हजुर,
आज यही खोलामा चाहिँ फेरि यसरी चाहिँ माछा खोजे चाहिँ भनौँ न फोहोर खोज्दै हुनुहुन्छ नि त तपाईँहरू।
अब यो एउटा चाहिँ सम्पूर्ण नागरिकहरूको दायित्व पनि हो। यसको प्रतिनिधित्व अब काठमाडौँ महानगरपालिकाले गर्दै हुनुहुन्छ हाम्रो बालेन शाहज्यूले होइन, र उहाँको अगुवाईमा यो जति पनि काम भइरहेका छन् एकदम सराहनीय कामहरू भइरहेका छन्।
हो हो,
र महानगरपालिकाको यो खोला मात्र सरसफाइ गर्ने होइन, अनगिन्ती कामहरू छन् होइन।
हजुर हजुर, हो हो,
उसको कर्तव्यहरू अब खालि महानगरपालिका फोहोर सफा गर्ने मात्रै होइन, हरेक क्षेत्रमा तपाईँहरू देख्नुभएकै छ।
काम गरिरहेछन् उसो भए।
हजुर, सबैले आफ्नो ठाउँमा काम गरिराखेका छन् होइन।
अब यहाँ फेरि माछा मार्न त पाइँदैन होला, तर सफा चाहिँ हुँदैछ होइन त?
अब सफा भनेको चाहिँ अब हामीले म्यानुअली गर्नुपर्ने त गरेँ। अब यहाँ एक्सकाभेटर राखेर त यो खोलाको चाहिँ गहिराइमै गएर चाहिँ माटो पल्टा नपल्टासम्म चाहिँ खासै सफा त हुँदैन पानी।
गइरहे। ए हजुर हजुर, दाइ यो खोला कहाँदेखि आउँछ तपाईँलाई थाहा छ?
यो पानी चाहिँ यता स्वयम्भूभन्दा माथि उता यो चक्रकोट पारीबाट नै आएको हो यो होइन।
ओहो हो, यो अहिले त ढल भएछ, पहिला त पानी आउँथ्यो होला है।
अब काठमाडौँमा त्यही त यो चाहिँ 2046 सालभन्दा अघि 41-42 सालमा तपाईँको चाहिँ मान्छेले ड्याम साइट खोजिरहेको थियो।
हजुर, अँ
जब राजा वीरेन्द्रले चाहिँ 45-46 सालमा बहुदल दियो नि, त्यहाँबाट चाहिँ सबैले चाहिँ प्रजातन्त्र लाग्यो र सबैले चाहिँ यो ड्याम साइट बनायो, ढल मिसायो। सो कारणले चाहिँ अहिले आज हामीले चाहिँ यो यति सफा गरिराखेका छौँ कि 30-40 वर्ष अघिदेखिको गाडिराखेको फोहोरहरू यो पानीबाट चाहिँ यो खोलाबाट चाहिँ निकाल्नलाई कति हामीले चाहिँ दुःख गरिरहेका छौँ, कति मिहिनेत गरिरहेका छौँ होइन।
ओहो,
त्यस कारणले गर्दाखेरि महानगरपालिका साथसाथै हाम्रो जति पनि यो सफाइकर्मी साथीहरू छन् उनीहरू पनि यो एउटा धन्यवादकै पात्र सम्झिन्छु म त, र आफ्नो राष्ट्रको लागि चाहिँ यो काम गर्नु पाएको गौरवकै महसुस गरिरहेको छु कि मैले।
हस् हस्, धन्यवाद। ल हेर्नुहोस् त, यो दुर्गन्ध खोलामा पनि काठमाडौँ महानगरको टिम पसेछ है। तपाईँकै घर अगाडिपट्टि रहेछ यो खोला होइन?
हजुर हजुर, मेरै अब वरिपरि नै भन्नु पऱ्यो, आफ्नै इलाकामा पऱ्यो।
हजुर हजुर,
त्यो हुनाले चाहिँ नि जुन अब चाहिँ नि जुन सफा सुग्घर जुन चाहिँ भयो एकदमै चाहिँ नि राम्रो भएर गएछ।
अँ
अब उहाँहरूले अब भनौँ न, अब बालेन सरले चाहिँ नि अब भनौँ अब यहाँबाट चाहिँ तपाईँको जाँदाखेरि चाहिँ नि रानीवनसम्म पुग्छ।
अँ अँ, हजुर हजुर, ए
एउटा त्यो भयो, एउटा चाहिँ नि हाम्रो चाहिँ नि यो आदेश्वर पनि पुग्छ यो। अब
दाइ यो धेरै दुर्गन्ध रहेछ है यो ठाउँ, भनौँ न यो खोला चाहिँ है।
यहाँ त धेरै पहिला त दुर्गन्ध रहेछ। हजुर हजुर
तर अहिले अब तपाईँहरूले पनि गर्नुभएको थियो होला कि कस्तो थियो, काठमाडौँ महानगरले गरिरहेको छ, एकदमै सफा चिरिचट्ट बनाइरहेछ होइन।
हजुर
अब यो अगाडिपट्टिको त्यो तलको फोहोरहरू देख्दा चाहिँ एकदमै हामीलाई पनि कस्तो लागिरहेको थियो।
हजुर
अब यो त तपाईँहरूले पनि अलिक ख्याल गर्नुपर्छ होला होइन? अब
हजुर, त्यसको लागि त हामी सहयोग गरिहाल्छौँ नि, के गर्नुपर्छ। अहिले त तपाईँको हिजो त्यति जब तलदेखि चाहिँ सभापतिदेखि गर्दाखेरि यहाँसम्म आउँदाखेरि सबै टोलवासीहरू चाहिँ एकदमै खुसी छ।
खुसी हुनुहुन्छ?
कसैले चाहिँ नि अब चाहिँ नि फ्याल्यो भने चाहिँ नि हामी जिम्मेवारी हामी लिन्छौँ है अब होइन।
ओहो ओहो हो
यसरी चाहिँ नि हामी चाहिँ नि नियम विपरीत हामी चाहिँ नि गर्दैनौँ। केही कारण फ्याल्यो भने हामी नियममा चाहिँ नि
ए भनेपछि हिजोको दिनमा सडकमा, सार्वजनिक ठाउँमा, खोलामा फोहोर फाल्नेहरूले पनि अब काठमाडौँ महानगरले यो सरसफाइ गरेको देखिसकेपछि अब आफू पनि नफाल्ने, फालेको देखे पनि कारवाही गर्ने भन्नेतिर लागिसक्नुभयो तपाईँहरू।
कारवाही गर्नुपर्ने हामी लगाइसक्यो।
यहीँको स्थानीय हुनुहुन्छ भएपछि त्यो त गर्नु परिगयो नि होइन दाइ?
हजुर, त्यो त गर्नुपर्छ।
आफ्नो ठाउँ आफैले बनाऊ भन्ने अभियान छ नि होइन, एउटा चाहिँ त्यो चलाउनु पनि पर्यो नि होइन।
हजुर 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 पर्यो।
जस्तै अब यो चाहिँ तपाईँहरूले अहिले जुन यो सरसफाइ यो देखिरहनु भएको छ नि, यो खोला चाहिँ खासमा कति मिटरको होला यो?
यो खोला चाहिँ नि तपाईँको चाहिँ नि यो 6 मिटरको हो।
ए हजुर हजुर, सानो चुचुक्क खोला त कस्तो राम्रो रहेछ है।
पहिला चाहिँ तपाईँको यो ल्यान्ड पुलिङ नहुँदाखेरि चाहिँ नि त्यही 3 मिटर 2 मिटर ठाउँ ठाउँमा यस्तो यस्तो थियो।
ए यो पानी नै आउँछ कि दाइ यो ढल मात्रै हो? यो
यो खास गरी चाहिँ नि ढल नै हो, पानी चाहिँ नि आउँदैन आउँदैन।
पानी आउँदैन माथिबाट? ए माथिबाट पानी नै आउँदैन है।
आउने भने नि अब तपाईँको मेलिन्चीबाट पाइन्ट पाइन्ट चाहिँ खोलामा राखिदिएको छ।
ए मेलम्चीबाट पनि राखिदिएको छ। ओहो,
त्यो खोलेपछि चाहिँ नि तपाईँको चाहिँ नि यो पानी चाहिँ नि अलिक बढ्छ।
यो बर्खामा चाहिँ आउने भयो, हिउँदमा चाहिँ पानी आउँदैन।
हिउँदोमा पनि त्यही तपाईँको त्यही ढल निकासमाथि आउँछ।
ए हजुर हजुर, हिउँदमा पनि।
हजुर हजुर।
ए अनि जस्तै अब यो चाहिँ खोला छ नि, यो खोलामा अरू काठमाडौँ महानगरले के गरिदियो हुन्थ्यो? अब अहिले त सरसफाइ गरिरहेको छ।
अहिले यो सरसफाइ साथसाथमा अब हाम्रो सोच त के छ भन्दाखेरि जुन चाहिँ नि अब हामीले यो प्लानिङ पनि गरेका छौँ, यो छेउछेउमा चाहिँ तपाईँको फुल रोप्ने भन्ने कुरा पनि हाम्रो चाहिँ भइरहेछ।
डुबान हुन्छ कि हुँदैन दाइ यो खोला वरिपरि बर्खामा?
यो चाहिँ नि तपाईँको डुबान चाहिँ नि अब चाहिँ नि जब यो चाहिँ नि 6 मिटरको चाहिँ नि खोला बनाउँदाखेरि चाहिँ डुबान चाहिँ नि भएको छैन। कहीँ कहीँ चाहिँ नि अलिकति चाहिँ नि माथि चाहिँ तर्फमा चाहिँ नि अलिकति ओभरफुल भएर चाहिँ नि अलिक डुबान भइरहेछ।
पहिला पहिला चाहिँ डुबान हुन्थ्यो होइन त?
हजुर, पहिला चाहिँ नि एकदमै डुबान छ।
अहिले के छ काठमाडौँ महानगरको नेतृत्वलाई कसरी हेर्नु भएको छ, कामहरू कसरी हेर्नु भएको छ?
म त राम्रोसँग नै एकदम खुसी लाग्छ।
खुसी लाग्छ?
खुसी लाग्छ।
कोदेखि खुसी लाग्छ
अब भनौँ न, अब जुन महानगरपालिकाका मेयर साहेब बालेन जुन चाहिँ उहाँले निर्देशन दिएर चाहिँ नि यति चाहिँ नि हाम्रो चाहिँ नि यो ठाउँमा चाहिँ नि होइन चौमती भचाखुसीमा चाहिँ यति चाहिँ नि हेरेर चाहिँ उहाँले चाहिँ सरसफाइ चाहिँ जुन लगाउनु भयो त्यसको लागि चाहिँ नि मुरी मुरी मेरो तर्फबाट चाहिँ धन्यवाद।
है? यो आफ्नो क्षेत्रमा गरेकोले हो कि अरू पनि कामहरू हेर्नु भएको छ उहाँले गरेको?
होइन, मैले सबै हेरेको छु।
भनौँ न काठमाडौँ महानगरले गरेको।
तपाईँको चाहिने ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिने अब चाहिँ यो यस्तो सार्वजनिक जग्गामा चाहिँ ओगटेको चाहिँ नि होइन जुन घर भर्काइरहनु भएछ एकदमै राम्रो मैले चाहिँ उहाँको चाहिँ हेरिरहेको छु।
निकै है। अब यो भचाखुसीको पनि अब यहाँ सदाबार पानी नबगे पनि सफा भयो भने त कस्तो राम्रो देखिँदो रहेछ। अझ यसमा मेलम्ची पानी चाहिँ चट्ट बग्ने बनाइयो भने त युरोप जस्तै देखिँदो रहेछ।
हजुर।
वरिपरि यहाँ चाहिँ बार होइन, बिचमा खोला बाटो होइन, कस्तो राम्रो रहेछ है दाइ।
हजुर हजुर। अब यो चाहिँ तपाईँको चाहिँ नि कस्तो छ भन्दाखेरि प्लानिङको नक्साले हामी हेर्दाखेरि एकदमै राम्रो थियो कि त्यो जस्तो प्लानिङबाट चाहिँ त्यो चाहिँ यहाँ चाहिँ भएन
ए प्लानिङ जस्तो पनि अझ भएन, यतिको त भयो, अझ त्यो जस्तो पनि भएन।
भएन।
ओहो,
त्यो जस्तो भएन। तपाईँले अब जुन युरोपियन यस्तो चाहिँ खास गरी यसको चाहिँ नक्सा बनाएको चाहिँ युरोपियनभन्दा कमी नै छैन,
ए यसको डिपिआर निकै राम्रो थियो हेर्दा है।
निकै राम्रो छ।
है तर अहिले पनि ठिक त ठिक रहेछ होइन, सरसफाइको कमजोरी रहेछ।
हजुर हजुर हजुर
अब काठमाडौँ महानगरले गरेको छ, तपाईँहरू टोलवासीले पनि गर्नु पऱ्यो, फाल्नु भएन होइन।
हजुर। त्यो त अब हामी त अब जुन अब हामी त पहिलेदेखि चाहिँ समाजसेवी गरेर हामी सफा सुग्घरमै पहिलेदेखि नै लगाइरहेको मान्छे हो।
ए ल दाइ, हस् धन्यवाद, हस् दाइ हस्।
हस् त हस् त।
धमाधम उठाउँदै हुनुहुँदो रहेछ फोहोर।
तपाईँको यो खोला सानो भयो, राख्ने ठाउँ छैन। अब राखेर पनि तपाईँको फेरि यहीँ राख्यो भने यहीँको यहीँ जम्मा हुन्छ, फेरि अड्किन्छ। त्यही भएर यहाँ अब काम पनि गर्दै तपाईँको उठाउँदै पनि गाडी ल्याएर उठाउन गर्नुपर्छ क्या तपाईँको यहाँ चाहिँ।
हजुर, ए धेरै जनताहरूले भनेका थिए यो उठाइहाल्नु पऱ्यो, यो चाहिँ यो छोड्नु भएन भन्दै थिए। यहाँ चाहिँ फेरि सफा गर्दै उठाउँदै गर्नु भइरहेछ।
अब धोबी खोलामा त ठाउँ थियो, राख्ने ठाउँ थियो, अब यहाँ राख्ने ठाउँ पनि छैन। एक त यो कति सानो ठाउँमा तपाईँको फेरि फोहोर धेरै राखिरह्यो भने यहाँ अब बासिन्दाहरूलाई फेरि अप्ठ्यारो अब गनाउने सबै हुन्छ, रोगसोग फैलिन्छ। त्यही भएर काम गर्दै उठाउँदै, काम गर्दै उठाउँदै गरिरहेको छौँ।
ए उठाउँदै गरिरहनु भएको छ है।
हजुर हजुर हजुर।
ओहो, यो चाहिँ जस्तै यो अब तपाईँको हरियो परियोहरू उठाइरहनु भएको छ, अरू यहाँको माटोहरू चाहिँ के हुन्छ अब?
यसमा माटो चाहिँ खासै छैन, माटो चाहिँ हामीले अब खनेर यो सम्म त्यो जहाँ अलि डुबान छ नि त्यहाँनिर हालिदिएको छ ढुङ्गाहरू। अरू अरू माथि चाहिँ तपाईँको तारहरू अरू छ, त्यो चाहिँ मन्दिरको उतापट्टि छ, त्यो पनि हाल्नुपर्छ। तारहरू छ, कपडाहरू, ज्याकेट स्याकेटहरू त्यस्तोहरू छ।
यहाँ चाहिँ सरसफाइसँगै उठाउने पनि कार्य भइरहेछ।
अब यहाँ राख्ने ठाउँै छैन। अब राखिहाल्यो भने भोलि यहाँको मान्छेलाई अब गर्मीको टाइममा रोग फैलिन्छ होइन, जे पनि हुनसक्छ।
ओहो, सानो खोला छ, बस्ती नजिकै छ होइन।
सानो खोला छ हजुर। त्यही भएर अनि काम पनि गर्दै अनि लोड पनि गरेर पठाइहालेँ।
हस्, भनेपछि यो मोहर उठाउँदै हुनुहुन्छ, डोकोमा उठाएर गाडीमा हाल्दै हुनुहुन्छ।
हजुर। मोहर चाहिँ नभनौँ, रुपियाँ भनौँ न। मोहर त गइसक्यो, अब रुपियाँको कुरामा आइरहेको छ।
जनताहरूले यति बेला मोहर खोजे जस्तै फोहोर खोजिरहेछन् काठमाडौँमा, बालेनले, बालेनका कर्मचारीले भन्छन् नि त।
हजुर हजुर, हो। अब मोहरबाट अब अलिकति माथि चढेर रुपियाँमा जाउँ न। धोबी खोला,
ए रुपियाँ नै भेटिसक्नुभयो उसो भए।
धोबी खोलामा मोहर भयो, हिरा भयो, अब यता चाहिँ अब रुपियाँ, त्यही हो।
ए रुपियाँ खोज्नु।
हस् त।
धन्यवाद।